नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी स्थानीय सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रहरूलाई निम्त्याउने गर्दछौँ। त्यसै क्रममा आज एकजना अलिक फरक पात्रलाई हामी निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ दिवाकर शर्मा खनाल। खास गरी उहाँ लामो समयदेखि समाजसेवा र हिन्दुत्वका नारा लिएर उहाँले हिँड्ने व्यक्ति हुनुहुन्छ। केही समय उहाँ झन्डै 15 वर्ष नेपालगञ्ज छोडेर अमेरिका बस्नुभयो र फेरि फर्केर आउनुभएको छ, फेरि त्यही अभियानमा लागिरहनु भएको छ। उहाँलाई म निम्त्याएको छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो चलिरहेछ तपाईँको अहिले दिन कामकाज?
अब सब प्रायः जसो तपाईँको भेटघाटै छ अहिलेसम्म। एउटा समाजमा अब धेरै दिनपछि आएपछि के हुन्छ, नयाँ जेनेरेसन धेरै अगाडि आयो, पुरानो जेनेरेसनले जम्मैले चिन्छ, नयाँ जेनेरेसनले नामले चिन्छ। त अब त फेरि एकपटक फेरि रिभाइज गर्नु पर्यो नि जम्मैलाई, त्यो रिभाइज गर्ने काम गर्दैछु।
तपाईँ जब जब सक्रिय हुनुहुन्छ तब तब सांस्कृतिक कल्चरको माथि अलिकता कहीँ कतै नोक्सान हुन्छ भन्ने चाहिँ आरोप लाग्ने गरेको अवस्था छ। के हो त त्यो? त्यो आरोप किन लाग्छ कि तपाईँमाथि?
भने कुरो के छ भनेदेखि नि, तपाईँले कसलाई सांस्कृतिक कल्चर या तपाईँको चाहिँ अप्ठ्यारोमा पार्यो भन्ने कुरो जहाँ उत्पन्न हुन्छ त्यहाँ तपाईँले एउटै कुरो सोध्नुहोस्, के कुरोमा अप्ठ्यारो भयो, कुन विषयवस्तुलाई लिएर अप्ठ्यारो भयो? किन यो समाज हो होइन, हामी हिन्दू हौँ। अब मैले भनौँ न, म हिन्दू समाजमा गएर जात प्रथा हिन्दूमा हुँदैन, छुवाछुतको मतलब छैन, स्वामी विवेकानन्दले भने जस्तै हामी हिन्दू एक हौँ भनेर जुन म अभियान गर्छु, त्यो अभियानले कसलाई किन असर पार्छ?
तर विगत हेर्ने हो भने तपाईँको विगत त ठिक थियो।
होइन, विगत पनि एकदम राम्रो थियो। विगत किन राम्रो थियो भनेदेखि तपाईँको कि हामीले जहिले पनि यो हाम्रो समाज जुन हिन्दू समाज छ, सनातनी परिवारको जुन समाज छ, ओमकार परिवारको जुन समाज छ, त्यो समाज तपाईँको के छ भनेदेखि आफ्नो बालबच्चालाई पढाउने, राम्रो गर्ने, अगाडि बढोस्, यो गरोस्, ऊ गरोस् होइन, तर धर्म सम्बन्धीमा पछि थियो। किन भनेदेखि कलेजको भारी बोकाएर स्कुल जान्छ बच्चाहरू, कसैलाई चाहिँ अधिकृत बन्नु छ, कसैलाई इन्जिनियर बन्नु छ, कसैलाई डक्टर बन्नु छ। तर यहाँ समाजमा के भयो भने डक्टर बन्दैमा, इन्जिनियर बन्दैमा तपाईँलाई आफ्नो संस्कृति र आफ्नो समाजको बारेमा थाहा छैन भने तपाईँ डक्टर बनेर के गर्नुहुन्छ, इन्जिनियर बनेर के गर्नुहुन्छ? यहाँ कुरो के छ भने ती बच्चाहरूको मनमा पनि म फलानु हुँ, मेरो पहिचान फलानु हो भनेर त्यो जगाउने काम मैले गर्छु। अब त्यो जगाउनेलाई कसैले अन्यथा लिन्छ भनेदेखि त्यो उसको जिम्मेदारी हो। हरेकको आफ्नो आफ्नो छ।
तपाईँ यो अभियानमा लागेको कति वर्ष भयो झन्डै?
म 2053 सालदेखि लागेँ र त्यही परिप्रेक्ष्यमा म स्वतन्त्र रूपमा आफ्नो समाजकोलाई लिएर मेयरमा पनि उठेँ। त्यो त अब हाम्रो वामपन्थीको सरकार थियो। अब नेपालगञ्जमा जे जे नहुनु त्यो भयो, 15-15 दिन कर्फ्यू लाग्यो, सब चिज भयो। हाम्रा सैकडौँ साथीहरू थुनामा गए र मलाई केही भोटले हराइयो मेयरको इलेक्सनमा। भनेपछि यो आन्दोलन त त्यस बेलादेखि नै थियो नि, त्यस बेलादेखि नै हामीले जागरण
जब चाहिँ धर्मनिरपेक्ष चाहिँ घोषणा भयो, तपाईँहरूको भनाइ के छ? हिन्दू राष्ट्र चाहियो तपाईँले भन्नुहुन्छ, किन चाहियो हिन्दू राष्ट्र?
हो।
जब धर्मनिरपेक्ष भयो त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
तपाईँको 12 बुँदे सम्झौताको जुन नारा लगाएर नेताजीहरू हिँड्नुहुन्छ, अलिकति समस्या पऱ्यो भने 12 बुँदे सम्झौतामा यस्तो थियो भन्नुहुन्छ, त्यो 12 बुँदे सम्झौतामा हिन्दू राष्ट्र हटाउने भन्ने थियो त?
त तपाईँहरू त्यति बेला कहाँ हुनुहुन्थ्यो? अहिले आएर देशलाई चाहिँ उथल पुथल पार्ने, सामाजिक सद्भाव बिगार्ने त्यो तपाईँहरू काम गरिरहनु भएको छ त।
होइन, हामी होइन देशलाई उथल पुथल, तपाईँ जनमतसँग गराउनुहोस् न त, हिम्मत छ भने। सरकारसँग यदि हिम्मत छ भने जनमतसँग गराउनु पर्यो नि। हिन्दू राष्ट्र चाहिन्छ चाहिँदैन भन्ने कुरो जनताले बोल्छ।
तपाईँले आफै पनि हेर्नुभयो होला, कतिपय नेताहरूले भन्नुभयो हामीलाई थाहा नै छैन, हामीलाई थाहा नै छैन कहाँबाट आयो हिन्दू राष्ट्र, कहाँबाट हट्यो भनेर। अनौपचारिक रूपमा त हाम्रो भूतपूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले पनि त्यो कुरो स्वीकार गर्नुभयो नि, कहाँबाट आयो यो, कसरी आयो, षड्यन्त्र त्यहाँ छ। विश्वको एकमात्र हिन्दूहरूको राष्ट्र नेपाललाई तपाईँले चाहिँ सेकुलर राष्ट्र कसरी बनाउनु भयो? तपाईँ भन्नुहोस् न, संसारमा सेकुलर राष्ट्र कुन छ? अमेरिका छ? तपाईँ मान्नुहुन्छ मान्नुहुन्न?
हामीले मान्नुभन्दा पनि जनताले के मान्छ, राज्यले के मान्छ भन्ने कुरा महत्त्वपूर्ण रहेछ कि तपाईँ हामीले मानेर हुँदैन नि त।
यस हो, यहाँ अमेरिका सेकुलर राष्ट्र हो। त्यहाँको राष्ट्रपतिले जबसम्म बाइबलमा हात राखेर ओथ लिन्न तबसम्म राष्ट्रपति हुन पाउँदैन। त्यो धर्मनिरपेक्ष भएर पनि धर्मसापेक्ष। हाम्रो एउटा संसारको एकमात्र हिन्दू राष्ट्र कुनै जनतासँग सोधियो यसलाई हटाउनुको लागि? तपाईँहरूको आन्दोलन जुन 63 सालको आन्दोलन थियो त्यो कुन उसमा थियो? हिन्दू राष्ट्र हटाउने मात्र थिएन नि। त्यसकारण
त्यो नेताहरूलाई क्वेसन गर्ने, मलाई क्वेसन गरेर हुन्छ त।
होइन, मैले तपाईँ थ्रु क्वेसन गरेँ मैले नेताहरूलाई, किन म तपाईँले जुन इन्टरभ्यू दिँदैछु नि यो टिभीमा आउँछ नि, यो टिभीमा जब
हामी टिभीमा हेरिरहेछौँ दर्शकले,
हाम्रो पब्लिकमा जनतामा जान्छ नि त जनताले क्वेसन गर्छ नेतालाई।
हामीलाई दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन। कुरो के भने तपाईँहरूले जहिले जहिले जब जब नेपालगञ्जमा यस्तो कुरा, नेपालगञ्ज सामाजिक सद्भावको सहर हो, यसलाई चाहिँ सामाजिक सद्भाव ढङ्गले नै रहनु दिनुपर्छ। विभिन्न तत्त्वहरूले बेला बेला केही न केही उठाइरहन्छन् होइन।
होइन, तपाईँले सद्भाव भन्नाले केलाई भन्नुभयो? मैले आफ्नो धर्म मान्दैमा, मैले आफ्नो समाजलाई उठाउँदैमा, मैले गेरुवा लगाउँदैमा समाज सद्भाव खलबलिन्छ?
त्यो आरोप लाग्छ नि त तपाईँलाई।
होइन, आरोप हो। कुरो यहाँ के छ, भोटको राजनीति छ। यो सब आरोप भनेको भोटको राजनीति हो, बुझ्नु भएन? त्यसमा त्यो राजनीतिबाट हामी पर छौँ, हामी स्पष्ट छौँ। त त्यसमा आरोप लगाइन्छ हामीलाई सद्भाव केमा खलबलिने? तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँले आफ्नो धर्म मान्नुहुन्छ, कोही इस्लाम छ उसले आफ्नो धर्म मान्छ, उसले दाढी राखेर हिँड्छ, मैले टिका लगाउँछु, के फरक भयो? सद्भाव खलबलिने कुरो कहाँबाट आयो? यो सद्भाव खलबलिने कुरो गर्छ कसले?
तर यो अभियान तपाईँहरूको कहाँसम्म पुगिरहेछ अहिले? अभियान जुन चलाइरहनु भएको छ,
हाम्रो अभियान चलिरहेछ।
के छ त्यो अभियानको, के छ रूपरेखा, के छ तपाईँहरूको?
हाम्रो अभियान स्पष्ट रूपमा के छ भने नेपाल हिन्दू राष्ट्र हुनु पर्यो, विश्वको एकमात्र हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र हुनु पर्यो।
हजुर।
हिन्दू राष्ट्रभित्र सबैलाई समान अधिकार थियो, कसैको अधिकार काटिया थिएन, कसैको अधिकारलाई हनन गरिया थिएन। त हिन्दूसँग के को विरोध? तपाईँको 58 हो कि 80 देश इस्लामिक राष्ट्र छन्, क्रिस्चियन राष्ट्र छन्, त विश्वको एकमात्र एउटा हिन्दू राष्ट्रलाई किन हटाइयो? भाइ तपाईँको लडाइँ पञ्चायती व्यवस्थासँग थियो, राजासँग थियो, त्यहाँ लड्नुहोस् न तपाईँ। तपाईँलाई हिन्दूसँग के को लडाइँ थियो? कुरो यहाँ त्यहाँनिर आउँछ। कतै तपाईँहरू कसैको इसारामा त हिन्दू राष्ट्र हटाउनु भएको होइन। यदि कसैको इसारामा हटाउनु भएको हो भने जन्म आउनुहोस् न, हिम्मत छ भने जनमत सङ्ग्रह गरौँ। जनमत सङ्ग्रह गरिसकेपछि क्लियर हुन्छ नि कुरो।
जति बेला धर्म, म अघि पनि सोधेको थिएँ तपाईँलाई, जति बेला धर्मनिरपेक्ष घोषणा भयो देशमा, त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
त्यति बेला म अमेरिकामा थिएँ,
तपाईँ अमेरिकामा हुनुहुन्थ्यो, किन जानुभयो देश छोडेर तपाईँ?
किनभने माओवादीले मलाई 8वटा गोली हान्यो। 8वटा गोली हानेर मेरो छाती छल्नी गर्यो होइन। तर म बाँचेर औषधि गर्न अमेरिका गएँ, म त्यहीँ बसेँ, त्यो कारण थियो। नत्र म पलायन गर्ने कुरै थिएन नि। म त डरले भागेको होइन।
डरले भागेको तपाईँ?
तपाईँले भन्नुहोस् न, मैले 8 गोली खाएको मान्छे अहिले पनि त्यहीँ छु, मलाई के आरोप लगाइयो? आफ्नो धर्ममा कट्टर। जब माओवादीले गोली हानेर मलाई के आरोप लगायो? आफ्नो धर्ममा कट्टर। कि मैले आफ्नो धर्म छोडिदिउँ? मैले आफ्नो हिन्दू धर्म छोडेर म क्रिस्चियन हुँ, म अरू हुँ, त्यो त सम्भव छैन।
तपाईँले त्यो भनेको थियो त्यति बेला?
बगाइदा पेपरमा निस्केको छ त्यो कुरो, उनले विज्ञप्ति जारी गरेका छन्। भनेपछि फेरि म आएँ नि, एक गोली खाँदा कस्तो हुन्छ सोध्नुहोस् मान्छेलाई, छुँदाखेरि गोली कस्तो हुन्छ, मैले 8-8 गोली झेलेको छु।
मैले फेरि त्यो अभियानलाई लिएर फेरि रिटर्न आउनु भएको छ नेपाल।
हो, बिल्कुल हो नि, मसँग जम्मै चिज छ अमेरिकामा।
कति समयदेखि नेपालगञ्जमा बसिरहनु भएको छ? कहिले आउनुभयो?
150 वर्ष भयो,
नै अहिले अमेरिकाबाट फर्क्यो, कहिले फर्किनु भयो तपाईँ?
2 वर्ष भयो।
2 वर्ष भयो। 2 वर्षदेखि व्यवसाय पनि गर्दै हुनुहुन्छ
मेरो व्यवसाय, मेरो पहिले रोजिङ फ्याक्ट्री पनि थियो मेरो, त्यो बन्द गरेँ। अनि होटल
चलाइरहनु भएको छ,
चलाउँदैछु र मेरो गाउँमा मैले फार्मिङ, आधुनिक फार्मिङ गर्दैछु।
यो अभियान सँगसँगै व्यापार पनि गर्दै हुनुहुन्छ।
ल आफ्नो बाँच्नु पऱ्यो नि, अब के त भ्रष्टाचार गर्नु पऱ्यो पदमा गएर, त त्यो त आफ्नो बानी छैन। आफ्नो बानी त सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, त्यो भन्
भनेपछि हिन्दू अभियान नेपालमा आवश्यकता छ र?
छ।
कस्तो कस्तो तपाईँलाई लाग्छ कि आवश्यकता छ?
किन
के के कारणले आवश्यकता छ?
तपाईँ हेर्नुहोस्, कारण अनेको के भनेदेखि नि एउटा समाज जुन छ जातिगत उसमा बाँडिया छ। हिन्दू समाजलाई त चमार, त कोरी, त पासी, त बाहुन, त ठाकुर, त बनिया भनेर जुन बाँडिया छ नि, एक हाम्रो वेदमा जात प्रथा छैन। त मेरो अभियान के छ भनेदेखि हरेक जो हिन्दू छ त्यो जुनसुकै जातको होस् त्यो एक हो। मेरो अभियानै मुख्य त्यो हो। हिन्दू भनेपछि हिन्दू हो, न चमार हो, न कोरी हो, न पासी हो, न बाहुन हो, न ठाकुर हो, एक हो हिन्दू। तपाईँले अरू धर्ममा हेर्नुहोस् न, अरू धर्मावलम्बीले पनि सबलाई आफूलाई एक भन्छ भन्दैन, उनको भित्र जेसुकै भए पनि एक भन्छ नि।
त्यस्तो त छैन मलाई लाग्छ, त्यस्तो त छैन नेपालमा।
छ छ
हिन्दू भएको सबै नै हो, जो जो धर्ममा पर्छ आफ्नो आफ्नो आस्था धर्म सबैको हुन्छ। तर तपाईँले भनेअनुसार त्यस्तो त छैन कतै पनि।
छ। तपाईँले हेर्नु भएन भोटिङमा देखिन्छ नि त। अहिले त नेताहरूलाई सोध्नुहोस् न, नेताहरूले भोटिङ प्याटर्नको लागि, भोटिङ जित्नको लागि कसो कसो गर्छन्।
त्यो त पोलिटिकल इस्यु भयो, त्यो उहाँहरूले आफ्नो मत लिनलाई चाहिँ जे पनि गरिन्छ भन्ने अवस्था छ।
हो त यस हो
तर त्यो सिस्टम र पोलिसीमा कहीँ पनि उल्लेख छैन नि त त्यो कुरा।
होइन, सिस्टम र पोलिसीमा तपाईँ भन्नुहोस् न, जातीय होइन, जातीय आरक्षण, जातीय आरक्षण, यस जातीय आरक्षण किन गर्यो?
सबैलाई राइट छ त अहिले बोल्ने, नेपालमा सबैलाई राइट छ त बोल्ने, सबैको अधिकार छ, सुनिश्चित छ त।
स्पेसिफिक जात भनेर किन भनियो त? तपाईँले झन् जात
सबैको समान्यता, जसले पछाडि परेको छ त्यसलाई चाहिँ सरकारले चाहिँ ठाउँ दिएको अवस्था हो त, कोटाहरू दिएको, त्यो कोटा दिन अपराधै हो।
यस हो। तपाईँ के बाहुन गरिब छैनन्? सुन्नुहोस् न, म भन्छु नि, बाहुन गरिब छैनन्, ठाकुरहरू गरिब छैनन्, वैश्यहरू गरिब छैनन्, कुर्मीहरू गरिब छैनन्। आर्थिक आधारबाट दिनुहोस् न आरक्षण, हरेक वर्गलाई दिनुहोस्, दिनुपर्छ, सरकारले दिनुपर्छ। त तपाईँको म एउटा भनौँ न सिम्पल एउटा जुन आरक्षणको नियम छ, तपाईँले अहिले पनि हेर्नुभयो होला, जो ठुला बडा अलिकति राम्रो छन्, नेता छन्, दलित वर्गमा पनि अरूमा पनि उनको छोराछोरीले एमबिबिएस गर्न पाउने, तर त्यो सिराको चाहिँ पासवानले उसको छोरो पढ्न नपाउने, यहाँको चमारले पढ्न नपाउने, यो भएन। आर्थिक आधारमा जो गरिब छ, जसलाई पिछडिएका वर्ग जुन छन् तिनको उत्थान गर्नुपर्छ।
त नेपालमा आवाज उठ्दैन कहीँ। जुन तपाईँले एजेन्डा बोकेर तपाईँ हिँड्दै हुनुहुन्छ, भन्नुहुन्छ हाम्रो नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, फेरि फर्किनुपर्छ, एकै राष्ट्र थियो त्यो नेपालै थियो हिन्दू राष्ट्र। तर कुनै कुनै दलहरूले उठाउँदै आएका बेला बेला, म नाम लिँदैन, तर कुनै कुनै दलले उठाउँदै आएको, त तपाईँलाई उसमा के फरक भयो र?
बहुत धेरै फरक छ। फरक के छ भनेदेखि नि, जुन
नेपाल शिवसेनाको संरक्षक पनि हुनुहुन्छ तपाईँ, संरक्षक पनि हुनुहुन्छ होइन?
दलले तपाईँको कुरो उठाएको थियो उसको 23 जना 24 जना सांसद पनि थिए, तर हिन्दू राष्ट्र हटाउने बेला उहाँहरूले साइन गर्नुभयो। त्यसमा उहाँको विश्वसनीयता छैन नि। कुरो के छ भनेदेखि एउटा आइडियोलोजी हुनुपर्छ कि। आइडियोलोजी के भने तपाईँ अब सिम्पल एउटा कुरो भनौँ न, तपाईँ र म भेट्दाखेरि मेरो चाहिँ कोही साथीहरू हिन्दू भेट्दाखेरि राम राम भनिन्थ्यो पहिले, अहिले पनि भनिन्छ। त राम राम भन्न किन डराउनु, किन लाज मार्नु? यो नेताहरूले राम राम भन्न सक्छन्? सक्दैनन् नि। किन त्यहाँ भोटको राजनीति छ। त्यही भोटको राजनीतिले गर्दाखेरि जुन सद्भाव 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 भनिन्छ, सद्भाव त जम्मै मिलेर सद्भाव हुन्छ। एक
अहिलेसम्म त मिलेरै सद्भाव छ त बाँकेमा, खास गरी बाँकेको कुरा गर्दैछु मैले।
हो त तपाईँले कसरी होइन, तपाईँले सद्भाव खलबलियो कसरी भन्नुहुन्छ? दिवाकर होइन,
भन्छ नि त सबैले, आरोप लाग्छ कि तपाईँलाई?
दिवाकर खनालले आफ्नो हिन्दूको प्रचार गर्दैमा सद्भाव कसरी खलबलिन्छ? त्यो पनि तपाईँ सोध्नुहोस् न तिनीहरूसँग।
त्यो त आरोप लाग्छ दिवाकर खनाल पहिला पनि हुँदाखेरि यस्तो यस्तो घटना घटेको थियो, फेरि दिवाकर खनाल फेरि सक्रिय भएको अवस्था छ नेपालमा भन्ने आरोप छ त छैन त?
होइन, तपाईँ मलाई एउटा कुरो भन्नु, म गाउँमा गएर मैले हिन्दू समाजलाई एक गर्न खोज्छु, त्यो के त्यो नराम्रो हो?
त्यो त तपाईँको राइट्स हो, त्यो त गर्न पाइन्छ।
होइन। यस अब अरू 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 धर्मका आएर नेपालमा प्रिचिङ गर्छन्, त्यो के सही हो?
सबैको आफ्नो लागि नेपालमा अहिले लोकतन्त्र छ, सबैले आफ्नो राइट छ, सबैले गर्न पाउँछ।
त उनलाई तपाईँ किन आरोप लगाउन सक्नुहुन्न कि यहाँ आएर चाहिँ यस्तो भन्छ भनेर?
मैले आरोप लगाएको होइन, त्यो त जनताले भन्छ त।
होइन, तपाईँलाई मैले तपाईँको थ्रु भन्दैछु, मैले तपाईँको थ्रु नै भन्दैछु, किनभनेदेखि तपाईँ मसँग इन्टरभ्यू लिनुहुन्छ हेर्नुहोस् त, मैले तपाईँको थ्रु नै जनतालाई भन्दैछु।
मैले मेरो धर्म, मेरो समाजलाई लिएर म एका गर्नको लागि एक हुनुपर्छ। हिन्दूमा छुवाछुत छैन, जात प्रथा छैन, हाम्रो वेदले त्यो कुरो भन्छ। म त्यो अभियानमा हिँड्छु भने छैन।
अनि नेपालमा किन चाहियो त हिन्दू राष्ट्र?
नेपालमा किन चाहिएन? तपाईँसँग नेपालमा अब म तपाईँलाई भन्छु, नेपालमा हिन्दू राष्ट्र तपाईँसँग के छ स्रोत?
कसलाई चाहियो, किन चाहियो, कसका लागि तपाईँहरू लड्नुहुन्छ?
कुनै पनि देश बाँच्नको लागि स्रोत चाहिन्छ। स्रोत भनेको के?
हजुर
तपाईँसँग हिन्दू राष्ट्रको एउटा सिम्बल थियो, जसमा जानकी मन्दिर थियो, जसमा मुक्तिनाथ छ, जसमा पशुपतिनाथ हुनुहुन्छ, राइट?
हजुर।
तपाईँसँग तपाईँको बुद्ध पनि नेपालमा जन्मिनु भएको, हामीसँग लुम्बिनी छ। तपाईँको 100 करोड जनसङ्ख्या हिन्दूको छ, तपाईँको 0.1% आयो भने कति टुरिस्ट आउँछ नेपालमा हिन्दू? 0.1% बौद्धिस्ट आयो भने कति टुरिस्ट आउँछ भन्दाखेरि नेपालको जनसङ्ख्याको 4 गुणा 5 गुणा बढी टुरिस्ट नेपालमा आउँछन्। यो टुरिस्ट डेस्टिनेसन हुन्छ एक, र तपाईँको चाहिँ धार्मिक पर्यटन क्षेत्र हुन्छ। किनभने विश्वको एकमात्र हिन्दू हो, ओमकार परिवारको ओमलाई मान्नेहरूको पहिलो एउटा मात्र देश हो। त बाहिर बसेका जुन ओमकार परिवारका छन्, जस्तो बौद्धिस्टहरू छन्, जैनहरू छन्, होइन, तपाईँको हिन्दूहरू छन्, त अरे नेपाल जानुपर्छ। तपाईँको 0.1% आइदियो भने त नेपालको जनसङ्ख्याभन्दा 3 गुणा भयो। तपाईँको देशको आम्दानी कति बढ्यो? तपाईँ आर्थिक कारण पनि हेर्नुहोस् न, भनेदेखि त्यसमा किन कसैलाई विरोध छ? तपाईँको मक्कामा हेर्नुहोस् न, 50 लाख हज यात्री जान्थे, त्यसबाट कति आम्दानी हुन्छ भनेदेखि हामीले नेपाललाई किन गर्न नसक्ने?
हजुर।
हामीले नेपाललाई हिन्दू राष्ट्र बनाएर तपाईँको लुम्बिनीलाई, मुक्तिनाथलाई, पशुपतिनाथलाई, बागेश्वरी मातालाई, होइन, हामीले एउटा राम्रो गरेर हिन्दू राष्ट्र गऱ्यौँ भने त 0.1% तपाईँको हिन्दू आयो भने त, हिन्दू र बौद्धिस्ट आयो भने कति भयो? नेपालको जनसङ्ख्याको 4-5 गुणा हुन्छ। त्यो 5 गुणाले तपाईँको अगर 10,000 रुपियाँ खर्च गऱ्यो भने कति आयो? त्यो आम्दानी जोड्नुहोस् न तपाईँले। भनेदेखि त्यो नभए तपाईँ धर्मनिरपेक्ष गर्नुहुन्छ भने यहाँ कसलाई किन आउनु, के कारणले आउने भयो? तर एउटा लोगो चाहिन्छ।
नेपालमा हिन्दू राष्ट्र खास गरी हटाउनमा कसको भूमिका थियो तपाईँलाई लाग्छ? तपाईँले बेला बेला चलचरा भाषणमा भन्दाखेरि भन्नुहुन्छ त,
युरोपियन युनियनको हो, युरोपियन युनियन लगायत जुन उसका थिए त्यसको तिनीहरूको हात छ, क्रिस्चियनहरूको हात छ।
उसका भनेपछि कसका?
अब युरोपियन युनियन भने नि त मैले, उनीहरूको हात छ जसले नेपालमा अरू धर्म फैलाउन चाहन्छ। किनभनेदेखि यत्रो सानो देश हाम्रो, जहाँ 98% चाहिँ तपाईँको चाहिँ
तपाईँको मात्र देश होइन, त्यो सबैको देश हो।
सबैको देश हो। मैले कुन मेरो लागि भनेदेखि मेरो भन्ने भावना आउनु पर्यो नि, जम्मैमा मेरो भन्ने भावना आओस् न त। मेरो भने त्यति हो। म यो अभियान जुन छ नि, यो देश मेरो भन्ने अभियानमा छु नि त। यो देश तपाईँको हो, तपाईँले मेरो देश भन्नुहुन्छ, उसले अरूहरूले मेरो देश भन्छन्। जबसम्म मेरो र मेरो भन्ने भावना जबसम्म आउँदैन नि, त देशमा तपाईँले कसरी के गर्नुहुन्छ?
अनि पछिल्लो चरणमा तपाईँको गतिविधि अलिक फरक पनि छ। तपाईँ आएदेखि चाहिँ हिन्दुत्वको नारा लगाउँदै सडकमा ठाउँ ठाउँमा पुग्नुहुन्छ होइन, तपाईँको जरजुलुसहरू पनि देखिन्छ बेला बेला, गाउँहरूमा तपाईँ देख्नुहुन्छ। पछिल्लो चरणमा आदित्यनाथ योगीले शपथ लिँदाखेरि तपाईँले निमन्त्रण गरिएको थियो नेपालबाट, खासै नेपाल तपाईँको पोलिटिकल ब्याकग्राउन्ड त छैन, किन बोलाइएको थियो तपाईँलाई?
होइन, कुरो यही छ नि त, गोरखनाथको आशीर्वादले एकीकरण भएको नेपालमा गोरक्ष पीठाधीश्वरले,
तपाईँ मेरो क्वेसन के हो, तपाईँको कुनै पोलिटिकल मान्छे त होइन।
होइन म तपाईँलाई त्यही भन्दैछु नि, मैले तपाईँलाई भने त्यही हो नि, किन यो नेपाल युनाइट गर्ने गोरक्षनाथको आशीर्वादले हो। त्यही गोरखनाथ पीठको श्री महन्त हुनुहुन्छ उहाँ, हामी गोरखनाथका अनुयायी भने त्यो नाताले उहाँले चाहिँ एउटा छ हाम्रो आफ्नो धर्ममा विश्वास राख्ने, आफ्नो धर्मको प्रचार गर्ने, होइन, कोही त छ नेपालमा जसले खुलेर भन्छ। पश्चिम भेगमा है, पूर्वमा पनि साथीहरू हुनुहुन्छ, यो पश्चिम भेगमा एउटा दिवाकर छ, उसको साथीहरू छन्, त्यस कारण निम्त आएको होला। किनभने तपाईँ उहाँहरूको त इन्टेलिजेन्स धेरै बढी छ, त त्योबाट उहाँहरूलाई त्यो थ्रु उहाँहरूलाई गयो होला, पत्रकार साथीहरूको थ्रु गयो होला कि छन् केही श्री गोरक्षनाथको अनुयायी, त्यो पीठको अनुयायी।
तर बेला बेला तपाईँहरू जानुहुन्छ त भारत, भारतसँग मात्र रिलेसन छ तपाईँको?
होइन, मेरो रिलेसन होइन, रिलेसन त हेर्नुहोस्, सम्बन्ध चाहिँ मसँग छ। अब चिन जान पाइन्न, जाने कहाँ? सजिलो भनेको भारत हो, होइन? अब हाम्रो पितृ श्राद्ध गर्नु पर्यो भारतै जानुपर्छ, दर्शन गर्न जानु पर्यो भारतै जानुपर्छ,
चारधाम गर्नु पर्यो, भारतै जानुपर्छ।
भारतै जानुपर्छ। यहाँ कुरो के छ भनेदेखि नि, अब एक त हाम्रो बोली भाषा मिल्छ, खानपान मिल्छ, नजिकको बोर्डर छ, स्वारेर जानुहोस्, कसैको रोकटोक छैन भनेदेखि त्यो त इजी एक्सेस छ। र फेरि म दिल्ली युनिभर्सिटीमा पढेको, इन्डियामा पढेको, अब त्यो नाताले मेरो साथीहरू धेरै हाई ऱ्याङ्कहरूमा पनि छन्, ठुल्ठुला पोस्टमा, होइन? त त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि अब त्यो एउटा इन्टरेक्सन हुन्छ नि, साथीभाइको बिचमा बसिन्छ, कोही नेताहरू पनि छन्, होइन? त्यो इन्टरेक्सन पनि हुन्छ। र त्यसले गर्दाखेरि त भारत त के भयो र, अब हामी पढेकै ठाउँ पऱ्यो, कुनै समस्या भएन हामीलाई आउनु जानलाई। भारत बाहेक त भनौँ न तपाईँको, म अमेरिकामा बस्छु, अमेरिकाबाट अन्त अन्त तमाम मुलुक घुमेँ म, घुम्न त घुमेँ नि, गएँ हेरेँ।
हजुर। तर यो बेला बेला तपाईँले जुन हिन्दूको मुद्दा उठाएर तपाईँ के गर्न खोज्नु भएको थियो तपाईँलाई पनि थाहा होला, तर बेला बेला उठाउनुहुन्छ। कति वर्ष चाहिँ ग्याप थियो तपाईँको, त्यति बेला नेपालगञ्जको यो हिन्दुत्वको बारेमा एउटा पार्टीले बोलिरहेको अवस्था थियो, तपाईँहरूको सङ्गठन शिवसेनाले बोलिरहेको अवस्था त थियो, नबोलेको होइन, लामो समयदेखि बोल्दै आएको अवस्था छ। तर पछिल्लो चरणमा फेरि आएर तपाईँ जुन ढङ्गले तपाईँ लागिरहनु भएको छ, यो कतै न कतै शङ्कास्पद छ भन्ने कुरो भन्छन् नि, के हो?
होइन, कुरो के छ भने मान्छेले जेमा पनि शङ्का गर्न सक्छ नि, शङ्का त जेमा गरे पनि भयो नि, होइन? अब कुरो के छ, दिवाकर आउने
नेपालगञ्जको विकासको लागि, नेपालगञ्जको समृद्धिको लागि, नेपालगञ्जको समाजको लागि, सद्भावको लागि तपाईँको भूमिका देखिन्न।
किन देखिँदैन? मेरो फ्यामिलीको भूमिका छैन। महेन्द्र क्याम्पसमा डोनेसन भुवनेश्वर खनाल पढ्नुहोस्, पुस्तकालयमा भुवनेश्वर खनाल पढ्नुहोस्, होइन? अनि तपाईँको चाहिँ अस्पतालमा भुवनेश्वर खनाल पढ्नुहोस्, बागेश्वरी मन्दिरमा भुवनेश्वर खनाल, दिवाकर खनाल पढ्नुहोस्, त्यसै गरी रेड क्रसमा गएर हेर्नुहोस्। आजभन्दा 35-40 वर्ष अगाडि म जब भर्खर यङ थिएँ, मैले 1 लाख रुपियाँ डोनेसन दिएको थिएँ। आजभन्दा 35 वर्ष अगाडि कसैले दिन्छ डोनेसन 1 लाख? म कुनै व्यापारी त थिइनँ नि। तर के हो भने त्यो समाज सेवाको भावना।
अहिले के छ तपाईँको सामाजिक अभियान, के भइरहेछ?
भने सामाजिक अभियान त मेरो हेर्नुहोस्, म हरेकमा समावेश छु। अब त्यो ओपन रूपमा आउनुपर्छ भन्ने जरुरी छैन। म हरेक सामाजिक कार्यमा पछि छैन। कोभिडको बेला विभिन्न सामाजिक काममा म इन्भल्भ थिएँ, ओपन किन आउने? म अमेरिका थिएँ, तर मैले उहाँबाट गर्न सक्ने सहयोग चाहिँ यहाँ गरियो। बाढ आयो डोबा उसमा, त्यहाँ पनि मैले सहयोग गरेँ। भने म प्रत्यक्ष रूपमा थिइनँ नि, तर म थिएँ, म नभए पनि म इन्भल्भ थिएँ। किनभनेदेखि अब यहाँ कुरो त्यही आउँछ, आखिर दिवाकर आउने बित्तिकै किन यत्रो ऊ सामाजिक सद्भाव खलबलियो, कुन चिजमा कसले गर्यो त्यो भन्न सक्नु पर्यो नि कसैले। मैले अब तपाईँको चाहिँ आफ्नो धर्मको मैले आफ्नो
अहिले देश शान्त छ, हिन्दू राष्ट्र चाहियो तपाईँहरू नारा लगाउँदै, कोही पोलिटिकल एजेन्डाको लागि, कोही आफ्नो व्यक्तिगत स्वार्थको लागि, होइन? जति बेला हटाइयो त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँ देशै छोडेर भाग्नुभयो, अरूले कहाँ कहाँ भागे?
होइन, भाग्ने कुरो जुन तपाईँले गर्नुभयो नि, यो भाग्ने कुरो होइन।
मैले गरेको होइन त, देखेको घटना देखेको।
जसले हेर्नुहोस्, जसले भन्छ नि उहाँलाई सिर्फ एउटा सानो यत्रो गोलीको टुक्रा लाग्यो भने उहाँको औकात थाहा हुन्थ्यो उहाँलाई। जसको छातीमा 8वटा गोली आफ्नो धर्ममा कट्टर भनेर मारियो, अमेरिकाको सुख सेल्फ सारा बिजनेस मेरो छोडेर म किन देशमा आएँ? यहाँका बडे बडे नेताजीहरू, क्रान्तिकारीहरू यहाँ क्रान्तिको भाषण गर्छन्, उनका छोराछोरी अमेरिकामा बसेर मौज गरेर बसेर बस्छन्, ल्याउन सक्छन् छोराछोरीलाई? आउनु पर्यो राष्ट्र बनाउनको लागि, समाज बनाउनुको लागि आफ्नो छोरा।
भनेपछि अबको अभियान के त तपाईँ?
अब अभियान मेरो त्यही छ। हेर्नुहोस्, मेरो अभियान भनेको हिन्दू समाजको लागि अभियान छ कि हिन्दू समाजमा जुन विभिन्न किसिमको विभेद गरिया छ त्यसलाई अन्त गर्नु पर्यो र हिन्दू समाज एक हुनु पर्यो।
हजुर।
हरेक पटक पोलिटिकल पार्टीको मोहरा बन्ने होइन हिन्दू समाज। हिन्दू समाजको पनि आफ्नो पावर छ। 80% हिन्दू समाज छ, त 80% जहिले पनि मोहरा बन्ने किन बन्ने मोहरा? आउनुहोस्, एक हौँ, कुनै जातको मतलब छैन। जात भनेको एउटै गर्वले भन्नुहोस् म हिन्दू, त्यो जात हो भनेदेखि अब
तर तपाईँहरू यो नारा, यो एकता भन्नुहुन्छ, तर धार्मिक स्थलहरूको विकासको लागि तपाईँहरूको निम्तिको लागि तपाईँहरू त्यसको लागि पहल कहीँ देखिन्न।
हो, तपाईँले बिल्कुल ठिक भन्नुभयो होइन। तर तपाईँले गएर एकपल्ट गाउँ गाउँमा गएर हेर्नुहोस्, त्यहाँ म होइन, सुन्नुहोस्, नेपालगञ्ज
म गाउँको होइन, अर्कै भन्दैछु। नेपालगञ्जभित्र मुटु मान्ने बागेश्वरी मन्दिर छ, त्यसको विकासको निम्ति कसैको पाइलाहरू बढिन्न।
अब
स्थानीय सरकारको पाइला बढ्छ जब कोही मिडियाले घचघचाउँछ, जब जब मिडियाले घचघचाउँछ तब तब त्यहाँ विकास हुन्छ, जब जब जनताले घचघचाउँछ तब तब त्यहाँ विकास हुन्छ।
ठिक,
तर तपाईँको भूमिका देखिन्न।
अब म तपाईँलाई भन्छु, ताना गौतम सिडिओ हुनुहुन्थ्यो त्यो बेला बागेश्वरी, म तपाईँलाई त्यो परिप्रेक्ष्य होइन, त्यो म परिप्रेक्ष्य ल्याउँदैछु किनभनेदेखि एउटा सम्बन्धित हुन्छ कुरो।
म त्यति बेला कुरा, अहिले कुरा श्रीमान, अहिलेको म कुरा गर्दैछु तपाईँसँग।
के छ भने ताना गौतम सिडिओ हुने बेलामा त्यो बेला बागेश्वरी जीर्णोद्धार समिति बनाइयो, जसको अध्यक्ष म थिएँ। टुटफुट थियो, सारा चिज थियो नि। यता जुन तपाईँ सन्तोषी माताको मन्दिर हेर्नुहुन्छ नि, त्यो दिशा पिसाब गर्ने
मैले भनेको के हो भने तपाईँहरूको धर्मकोतिर तपाईँ लाग्नुहुन्छ, तर चाहिँ धर्म संस्कृतिलाई जोगाउने र त्यसको आस्था जहाँ हुन्छ पूजापाठ गर्ने त्यसलाई राम्रो व्यवस्थित गर्न सकिरहनु भएको छैन। अनि दुनियाँको एजेन्डा लिएर हिँड्दै हुनुहुन्छ तपाईँहरूले।
होइन। तपाईँ मलाई एउटा कुरो भन्नु, हामीसँग पावर छ?
पावरै हुनुपर्छ तपाईँलाई।
पावर बिना पावर तपाईँ के गर्न सक्नुहुन्छ?
त्यो त त्यहाँ दान पुण्य गरेर त्यहाँ पैसा सङ्कलन गरेर त्यसको विकास निर्माणको लागि पहल गर्नुपर्छ।
हामीले गरेर होइन, दान पुण्य त होइन, दान तपाईँ त्यो बागेश्वरी माताको मन्दिरमा जुन त्यो रातो सङ्गमरमर हेर्नुहुन्छ, त्यो मैले लगाएको, तर मैले आजसम्म कसैलाई भनेको छैन। किन भन्ने, हामी प्रचार चाहँदैनौँ कि, हामी दिवाकर खनालले प्रचार चाहँदैन। त्यो के भनेदेखि माताको दरबारमा त्यो तपाईँले आज कति
मैले भगवानको विषय हो, म यसमा केही भन्न चाहन्न, मेरो भनाइ पनि त्यो त होइन। तर मेरो भनाइ के हो भने मठ मन्दिरहरू राम्रो हुनुपर्छ। सबै धर्मको ठाउँमा जाँदाखेरि मान्छेले भन्छ, सहन हुन्छ। बेला बेला हामी नै कहिले पूजा गर्न जान्छौँ भने हामीलाई नै भेटिन्छ मान्छे, यस्तो गरिदिनु पर्यो भन्छ कि, यसको बारेमा पनि तपाईँहरूले बोलिदिनु पर्यो होइन।
हजुर
भगवान् सबैको लागि बोल्छन्, तर भगवान्को बारेमा सोच्ने मान्छे कम किन भयो त?
अब म त्यही तपाईँलाई मैले त्यो परिप्रेक्ष्य ल्याउँदै थिएँ, तपाईँले त्यो अहिलेको भन्नुहोस् भन्नुभयो नि। त्यो बेला जब त्यो हाम्रो जीर्णोद्धार समिति बन्यो, बागेश्वरी मन्दिरको त्यो तलाउको सफाइ गरेर हामीले त्यहाँ सुरु गऱ्यौँ। मन्दिरको रङरोगनदेखि लिएर यता जुन सन्तोषी माता मन्दिर छ त्यसो गऱ्यौँ। एक पैसा थिएन खातामा, सब पैसा मैले बजारबाट सहयोग लिएर, बजारको साथीले तपाईँ गर्दै हुनुहुन्छ हामी सहयोग गर्छौँ भनेर आउनुभयो, लाखौँ रुपियाँ खातामा भयो।
म फेरि त्यो खेर यो विषय जाउँला फेरि अर्को पटक कुनै बेला। तर तपाईँको जुन यो एजेन्डा छ न, हिन्दू राष्ट्र नेपाल, कहिलेसम्म तपाईँहरू यो नारा लिएर हिँड्दै हुनुहुन्छ र कहिले पुरा यसको पार लाग्ला, केही छ सम्भावना तपाईँ देखिन्छ?
हुन्छ, हेर्नुहोस्, तपाईँले अहिले हेर्नुभयो होला नि, एमाले पार्टीभित्र पनि हिन्दू राष्ट्रको बारेमा एउटा चाहिँ डिबेट सुरु भएको छ। तपाईँको काङ्ग्रेसको शेखर यो शशाङ्क कोइरालाले पनि हिन्दू राष्ट्रको बारेमा बोल्नु भएको छ। यो कुरो के हो भने नि, हामीले उहाँहरू पोलिटिकल पार्टीको नेताहरू हो, उहाँहरूले पोलिटिकल पार्टीमा भन्न सक्नुमा कुरो उठाउनु भएको छ, किन? के कारण त होला नि अवश्य पनि हो, कारण त्यही हो।
तपाईँ जनतामा जानुहुन्छ, के भन्छ जनताले?
जनताले त मलाई बहुत राम्रो भन्छ,
जनताले के भन्छ यो मुद्दालाई, हिन्दू राष्ट्रमा?
जनताले बहुत राम्रो मानेको छ, जनताले भन्छ ठिक छ। अब हुन त मलाई गाउँतिर जान्छु महाराज भन्छन्, म बाहुनको छोरो भएको हुनाले होइन।
तर यो मुद्दामा हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ या हुनुहुन्न, के कति पर्सेन्ट कति मान्छे भेटिन्छ तपाईँलाई त्यस्तो भन्ने मान्छे?
अब मैले आजसम्म जतिलाई भेटेँ 99.9 भन्दा बढी 110%ले यो मुद्दालाई स्वीकार गरेका छन्।
कति वर्ष सङ्घर्ष गर्नुहुन्छ हिन्दू राष्ट्र लाउन लागि तपाईँहरूले?
के फरक पर्छ र? सङ्घर्ष भन्ने कुरो हेर्नुहोस् न, सङ्घर्ष भन्ने कुरो
तपाईँहरू गुमाउनु भयो त बेलैमै गुमाउनु भयो, त्यसलाई चाहिँ अलिकता तर त्यति बेला बोल्नै पर्ने थियो, अहिले बोलिरहनु भएको छ।
होइन, हामीले अब सुन्नुहोस् न, होइन बोल्ने कसरी? तपाईँको मलाई गोली मारियो, म विदेश गएँ, दुईजना मेरो साथीहरूलाई त्यो अरुण बुढाथोकी र किरण बुढाथोकीलाई मारियो, गोली हानेर उ गरेर मारियो, पिटेर मारियो होइन। त बोल्नेको जो बोल्ने थियो उनलाई मारियो, मलाई गोली मारियो, म औषधि गर्न अमेरिका जानु पर्यो भनेदेखि त्यो बेला त बन्द भयो नि। अब जुन राजकुमार रौनियार छन्, कमसेकम एउटा भए पनि उनले एउटा जीवित त राखेका छन्। यहाँ कुरो त्यो आउँछ, जीवित छ। अब म पनि जीवित भएँ माता बागेश्वरी कृपाले, म पनि मरिनँ, जबकि एक गोली दुई गोली लाग्ने मान्छे मर्छ।
तर सहरलाई समेत, सहरलाई सामाजिक सद्भावको रूपमा तपाईँहरू त्यसको भूमिका खेल्नुपर्छ भन्ने जनताको पनि आग्रह छ र हाम्रो पनि आग्रह छ तपाईँहरूलाई।
अब धन्यवाद यसको लागि। यहाँ कुरो के छ भने तपाईँले हेर्नुहोस् न, हिन्दू पक्षबाट आजसम्म कहिले पनि धार्मिक सद्भावको उल्लङ्घन भएको देखाउनुहोस् तपाईँले। म संसारभरिको इक्जाम्पल लिएर भन्नुहोस् तपाईँ, हिन्दूहरूबाट कहीँ सामाजिक सद्भाव खलबलिएको छ त? यो तपाईँहरूले सोच्नुपर्ने, तपाईँहरूको माध्यमबाट जुन दर्शकले हेर्दै हुनुहुन्छ नि, उहाँहरूले सोच्नुपर्ने विषय हो। हिन्दूहरूबाट कहीँ सद्भाव खलबलिएको कहीँ संसारमा एउटा उदाहरण देखाउनुहोस् त मलाई, छैन।
आरोप लगाइन्छ कसमाथि? हिन्दूमाथि। किन? हामी सहिष्णु छौँ। हामीले के भन्छौँ? सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबैको राम्रो होस्, सबैको कल्याण होस् भन्छौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दिवाकर सर, के भन्न चाहनुहुन्छ खास गरी दर्शकलाई र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ टेलिभिजन मार्फत?
म एउटै कुरो यहाँहरूलाई अनुरोध के गर्छु भने हिन्दू राष्ट्रको अभियानमा लागौँ एक। नम्बर दुई, हाम्रो जुन वेदले भनेको छ, वेदमा जात प्रथा छैन। हिन्दू समाजभित्र, सनातनी परिवारभित्र कुनै किसिमको जात प्रथा छैन। जात प्रथा नमानौँ। सबले, सबै जातले, सनातनी जति पनि छन्, ओमकार परिवार जति पनि छन्, सबैले गर्वले भनौँ म हिन्दू हुँ, यसमा कुनै जात छैन। किन हाम्रो वेदले नै जात छैन भनेको छ भने हामी वेद मान्ने, श्रीराम मान्ने, पशुपतिनाथ मान्ने, गोरक्षनाथ मान्ने होइन, मान्नेको लागि तपाईँको के छ भनेदेखि हामीले जात मान्दैनौँ नि। जात त एउटै जात हो, सनातनी हिन्दू। त्यस कारण सबलाई अनुरोध छ, यसमा विचार गरिदिनुहोस्, यसलाई मनन गर्नुहोस्। जसको मनमा श्री राम बस्नु भएको छ उहाँले एकपटक मनन गरेर हेर्नुहोस् कि मैले गलत भनेको छु या सही भनेको छु। धन्यवाद।
धन्यवाद छ तपाईँले आफ्नो अमूल्य समय दिनु। यत्रो व्यस्तताका बावजुद नेपालगञ्जको टेम्परेचर झन्डै 47-40 डिग्री छ अहिले, त्यतिमा हुँदा हुँदा त्यति समयलाई व्यवस्थित गरेर तपाईँ हाम्रो स्टुडियोमा आएर खास गरी यो हिन्दूको विषयमा जानकारी दिनुभयो, त्यसको लागि फेरि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
धन्यवाद, धन्यवाद विवेकजी, धन्यवाद मलाई बोलाइदिनु भएकोमा। धन्यवाद हाम्रो चाहिँ जीटिभीलाई, कमसेकम हामीलाई हाम्रो आवाजलाई चाहिँ तपाईँले चाहिँ जनतामाझ पुर्याइदिनु भयो, त्यसको लागि हृदयदेखि नै यहाँलाई साधुवाद छ।
धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो दिवाकर शर्मा खनालजी, नेपाल शिवसेनाका संरक्षक हुनुहुन्छ र लामो समयदेखि हिन्दूका नारा लिएर नेपालगञ्ज लगायत देशभरि घुम्नु भएको अवस्था छ र उहाँ विगत 15 वर्षदेखि नेपालगञ्ज छोडेर 15 वर्ष अमेरिका बस्नुभयो र फेरि आएर फेरि त्यो अभियानलाई निरन्तरता दिइरहनु भएको छ। खास गरी उहाँहरूको एजेन्डा के हो र उहाँले के गर्न खोज्नु भएको छ त्यो सन्दर्भलाई निम्त्याएर उहाँलाई स्थानीय सरोकार विषयवस्तु भएको कारणले उहाँले निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरू माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K TV. हस्, धन्यवाद, नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।